यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। अथ अष्टाविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कपिल ब्राह्मण भात लिएर चन्द्रावतीनिर पुगे। चन्द्रावतीले ती दुई ब्राह्मण आएको देखेर मलाई केही ल्याइदिएका छौ कि भनी सोधिन्। ब्राह्मणले भने, पापिनी त अघोर पापिनी रहेछस्, तेरा निमित्त हामीलाई साह्रै लज्जित हुनु पर्यो। तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण ब्राह्मण भण्डार नै सुकिगयो, भण्डारमा केही पनि पाइएन। त्यस अवस्थामा यो भात राजमातालाई भनी पकाइराखेको रहेछ, यही लिएर आएका छौँ, लौ खा भनी सुम्पिदिएका थिए। त्यो भात पाउने बित्तिकै चन्द्रावती खान तम्सिन्। कपिल ब्राह्मणले भने, पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख त धोएर खा, तेरो अवस्था देख्दा हामीलाई साह्रै करुणा लाग्यो, उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश भएर उद्धार होला भन्ने उपदेश दिएर ती ब्राह्मणहरू गए। चन्द्रावती बडो कष्टले चार हात गोडा टेकेर मुख धुनका निम्ति शाली नदीमा गए। चन्द्रावती आएको देखेर शाली नदी पनि सुक्दै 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 गइन्, रुँदै रुँदै। त्यो जब चन्द्रावती मुख नधोइकन आएर अब मैले खान्छु त्यसै खान्छु भनेर भात खानका लागि हातमा लिएकी थिए, त्यो भात खरानी भइदियो। अब खरानी पनि खाउँ भन्दा ठुलो बतास आएर उडाएर लगिदियो। अनि चन्द्रावती ठुला हावाहुरीले केराका थम्बा ढलाएसरी भूमिमा ढलेर मूर्छा परे, धेरै समयसम्म मूर्छा परेर रहे। हात पाउ टेकी मुख धुन्छु भनी गई, जल सुक्दै गयो अनि पिर मानेर रोई, यसै खान्छु भन्दा भात खरानी भइउड्यो, मूर्छा परी भुइँमा लडी पर्नु पिर पर्यो, दैवले नि के गर्यो, पर्नु पिर पर्यो, दैवले नि के गर्यो। अत्यन्त दुःख भोग गरिरही। कहिले चेष्टा हुँदा मैले कस्तो अपराध गरेकी रहेछु भने पिरमानी 5 वर्ष पर्यन्त कहिले मूर्छा हुने कहिले चेष्टा हुने गरेर त्यो शाली नदीमा रही। तदुपरान्त पौष शुक्ल पूर्णिमा आयो र स्वर्गदेखि अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्नका निम्ति शाली नदीका तीरमा आए, स्नान गर्न लाए। तिनीहरूलाई देखेर नजिकमा गएर तपाईँहरू को हुनुहुन्छ? म पापिनी, हिँडडुल गर्न पनि सक्दिनँ, कसैले केही दिँदैनन्, भोकी छु, केही अन्न भए देऊ न मलाई, मेरो कसरी उद्धार होला भनिन्। त्यस अवस्थामा अप्सराहरू भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सरा हौँ, आज पौष शुक्ल पूर्णिमा हो, स्वस्थानीको व्रत आरम्भ गर्न स्वर्गदेखि आएका हौँ। तेरो दशा देखेर हामीलाई अति करुणा भयो, त पनि यो व्रत गर, सम्पूर्ण पाप नाश भएर तेरो उद्धार होला भनेर अप्सराहरूले उपदेश गरे। अप्सराहरूले भनेको यस्तो सुनि चन्द्रावती आफ्नो मनमा विचार गर्छिन्, मैले अरू पाप त गरे जस्तो लाग्दैन। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी दिएको प्रसादलाई अहंकारले थुथु गरी कुल्चिएर मैले फाले। डोलेहरूलाई गाली गरेर त्यो प्रसादै मिल्काउँदै गर्दा फाल्दै गर्दा श्री स्वस्थानी परमेश्वरीलाई पनि अनेक प्रकारबाट मैले अपमानजनक वचन बोले। डोलेहरूदेखि खोसेथे, डोलेहरू कहाँ गए थाहा भएन, अत्तो पत्तो छैन।
कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएका थिए। अप्सराहरूले पनि भने, श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली देवी रहेछन्, मनुष्यहरू अहंकारले नासिँदा रहेछन्, मैले पनि अहंकार गर्दा यो अवस्था भयो, म पनि अब त्यही व्रत गर्छु। यस्तो विचार गरी चन्द्रावतीले हात जोडेर अप्सराहरूलाई भनिन्, व्रत विधि आज्ञा होस्। तब अप्सराहरू भन्छन्, आज पौष शुक्ल पूर्णिमा हो, आजैका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक छाक खाई महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी कथा सुन्नु, नभए मनले सम्झनु। माघ शुक्ल पूर्णिमाका दिनमा अष्टोत्तर 100 अक्षता बेली पुष्प रोटी मिठाई यज्ञ सूत्र सुपारी कुड्का पान जात जातका फुल नाना वस्तु तयार पारी आरसीमा ओंकार लेखी गङ्गा जलले स्नान गराउनु, फुलमाला कस्तुरी मेवा मिष्टान्न फल नैवेद्य वस्त्र भेटी चढाएर एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरी स्तोत्र पाठ गर्नु। ध्यान सकी अर्घ दिएर हे ईश्वरी भनेर वर माग्नु र प्रसादी झिक्नु। अष्टोत्तर 100मा 8 रोटी अक्षत 8 पान 8 यज्ञसूत्र सुपारी कुड्का 8 8 सगुन समेत पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए गङ्गामा लगी मेरो फलानु कामना पुरा होस् भनेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातिमा जागरण गर्नु। यति गरेपछि तेरा सब दुःख नाश भई इच्छा सिद्धि पनि होला, हे पापिनी अन्यथा नमान भनेर अप्सराहरू गएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त मनले नित्य मध्याह्न कालमा महादेवको पूजा गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्थिन्। व्रत गर्न थालेपछि कुष्ठरोग घट्दै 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 देह दिव्य दिव्य हुँदै आयो। माघ शुक्ल पूर्णिमाका दिनमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूरा गर्न स्वर्गदेखि उनै अप्सराहरू फेरि आएर शाली नदीका किनारमा श्री स्वस्थानी परमेश्वरीको पूजा आराधना वन्दना गर्न लागे। त्यसै दिनमा जब अप्सराहरूलाई देखिसकेपछि चन्द्रावतीले नजिकमा गएर, हे अप्सरा हो, तपाईहरूका आज्ञाले आजसम्म मैले व्रत गरेँ, अब पूजा गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भने अप्सराहरूका नजिकमा गएर अप्सराहरूले भने, हे पापिनी, नदीदेखि बालुवा ल्याएर सामग्री बनाई हाम्रा संसर्गमा पूजा गर, बालुवा ल्याएर बालुवाकै सामग्री कल्पना गर अनि पूजा गर भनेर अप्सराहरूले आज्ञा दिए। सामग्री केही छैन क्यारो भनेकी थिए जब बालुवाकै कल्पना गर भनिदिए तब बारम्बार स्वस्थानीलाई मनले पुकारी नदीबाट बालुवा ल्याई सामग्री ठिक पारी शरण परी पुकारी बालुवा थुपारी शरण परी पुकारी। बालुवाकै सम्पूर्ण सामग्री तयारी गरी यो रोटी भनेर बालुवा चढाउँछे, यो पान कुड्का सुपारी जनै अक्षता फुल यो नाम दिँदै त्यही बालुवा चढाउँदै यस्ता प्रकारले बालुवाका सामग्रीहरू तयारी गरेर संसर्गमा पूजा गर्न लागेन। स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीले जुन बालुवाका सामग्री जे जे कल्पना गरेकी छन् ती ती सबै सिद्ध भए। यो रोटी भनेर बालुवा चढाउँदा त्यहाँ रोटी भइदिन्छ, यो बेलपत्र भन्दा बेलपत्र हुन्छ, यो फुल भन्दा फुल हुन्छ, यो सुपारी भनेर चढाउँदा सुपारी, यो पान भनेर चढाउँदा पान, जे जे कल्पना गरेर बालुवा चढाउँछिन् त्यही त्यही सिद्ध हुँदै गयो। सामग्री सिद्ध भइसकेपछि चन्द्रावती अत्यन्तै परम प्रसन्न भइन् र अप्सराहरूलाई त्यो कुरा बताइन्। अप्सराहरूले पनि अत्यन्त आश्चर्य माने। चन्द्रावतीको देह पनि दिव्य, पहिलाको भन्दा अत्यन्तै राम्रो सुन्दर देह भयो र अप्सराहरू भन्छन्, हे पापिनी, आजसम्म हामी तँलाई पापिनी भनेर भन्दथ्यौँ, तर तेरो नाउँ अब पुण्यवती राख्यौँ भनी आफ्ना संसर्गमा विधिवत पूजा गराए। चन्द्रावतीले पनि अर्घ स्तुति गर्न लागिन्, हे ईश्वरी, तपाईँलाई कोटि कोटि नमस्कार छ। हे जगदम्बिके, मैले अघि अहंकारले अपमान गरेँ, हजुरलाई अनादर गरेँ, त्यो अपराधलाई क्षमा गर्नु अवश्य। यावत जीवात्माको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेकी हजुरलाई कोटि कोटि नमस्कार छ। एक मूर्तिबाट ब्रह्मा विष्णु महेश भन्ने नामले तीन मूर्ति भएर संसारको कार्य चक्र चलाउने आदिशक्ति स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। विराट र परमाणु स्वरूप पनि तपाईँ, देवता कि देवता पनि तपाईँ, त्रिलोकमा देखिएका सबै तपाईँ मायाले भ्रमित भएका हुनाले अनेक रूप देखिने अनन्त शक्ति रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न ब्रह्मा शेष सरस्वतीले पनि सक्दैनन्।
भने म पापिनी स्त्री जातिले कसरी सकुले? तसर्थ यस पापिनीका पूजादेखि प्रसन्न भएर यो अर्घ लिनुहोस् भनेर अर्घ चढाइन्। पूजा सकिएपछि अप्सराहरूले भन्छन्, हे पुण्यवती, अब हामी जान्छौँ भनेर अप्सराहरू स्वर्ग गए। अप्सराहरू गएपछि खरको झुप्रो बनाएर तदोपरान्त चन्द्रावती त्यहीँ जागरण गरेर रहिन्। भोलिपल्ट 8 रोटी, 8 अक्षता इत्यादि वस्तु लिएर मेरा स्वामी नवराजसँग चाँडै भेट होस् भनेर साली नदीमा बगाइदिइन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले दिव्य स्वरूपकी भएर गङ्गाका तटमा बसिरहिन् भन्ने समनका कथाले 28औं अध्याय। श्री स्वस्थानीलाई नमो नमः। स्वस्थानी परमेश्वरीको जय। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।